2082 साल नेपाली फुटबलको लागि निराशाजनक र अन्यलको वर्ष बनेको छ। वर्षभरि एन्फा चर्चामा नै रह्यो, तर यो चर्चा विवादको वरिपरि घुम्यो, जसको कारण नेपाली फुटबलको अवस्था अहिले लगभग शून्यको अवस्थामा पुगेको छ। राष्ट्रिय खेलाडीहरू नै एन्फाको गेटमा विरोध र धरनामा उत्रनु नेपाली फुटबलको लागि दुखद हो। उनीहरू लीग आयोजनाको मागमा सडकमा उत्रनु भनेको नेपाली फुटबल हाँक्छु भन्ने पदाधिकारीहरूको लागि लाजमर्दो विषय हो। तर सायद फुटबलमा लाज अनि नैतिकता जस्ता शब्दको कुनै अर्थ नै छैन। ए डिभिजन लिग नभएको करिब 1100 दिन पुग्न लागिसकेको छ। कुनै पनि खेलको सफलताको मापन राष्ट्रिय टिमको नतिजा नै हो। 2082 सालमा नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको प्रदर्शन निराशाजनक रह्यो। एसिया कप छनौटको तेस्रो चरणमा नेपालले सबै खेल हार्यो। मलेसियासँग हारेको खेलमा भने मलेसियाको गल्तीको कारण 3 अङ्क नेपालले पायो। यो छनौटमा लाओससँग हार्नु नेपाली फुटबलको लागि चेतावनी नै हो। यसले नेपाली फुटबलको खस्कदो स्तरलाई प्रस्ट्याएको छ। महिला राष्ट्रिय टिम पनि एएफसी वुमन्स एसिया कपमा छनौट हुन सकेन। उज्बेकिस्तानसँग पेनाल्टीमा पराजित भएपछि नेपाल छनौट हुन नसकेको हो। तर नेपालले श्रीलङ्कालाई 8-0 र लाओसलाई 9-0 हराएको थियो। यही टुरमा विदेशी प्रशिक्षक प्याट्रिक डी वाइल्डेले एन्फा र टिम व्यवस्थापकको खुलेर विरोध गरेका थिए। यही एउटा टुरपछि उनलाई प्रशिक्षकको पदबाट हटाइयो। यो छनौटमा प्याट्रिकले कप्तानको जिम्मेवारी पहिलो पटक सावित्रा भण्डारी साम्बालाई दिएका थिए। नतिजा र ए डिभिजन लिग नहुने विषय त छँदैछ। वर्षको अन्त्यमा राष्ट्रिय खेलकुद परिषदद्वारा एन्फा निलम्बनमा नै पर्यो। निलम्बनसम्मको प्रमुख कारण अर्ली इलेक्सन बन्यो। एन्फा संस्थापन पक्षले यसलाई विधान अनुसार भनेको छ, तर परिषदले तहगत निर्वाचन नै हुनुपर्ने भनेपछि एन्फा 3 महिनाको लागि निलम्बनमा परेको हो, जसलाई फिफा र एएफसीले तेस्रो पक्षको हस्तक्षेप भनिरहेको छ। वर्षको अन्तिम दिन फिफा, एएफसी परिषद र एन्फाको संयुक्त अनलाइन बैठक भने बसेको छ। ठोस उपलब्धि केही आएको छैन। ढिलो चाँडो फिफाको प्रतिबन्धको बाटोमा एन्फा रहेको छ। एन्फा नेतृत्वको अहमले नेपाली फुटबल धराशायी बनेको छ भन्दा फरक नपर्ला, तर यो स्वीकार्न नेतृत्व तयार छैन। राष्ट्रिय पुरुष लिग र सुरु भए लगत्तै महिला लिग पनि रोकिएको छ। पछिल्लो पटक राष्ट्रिय महिला टिमले फिफा सिरिज खेल्न पाएन। 2082 सालमा पनि रंगशाला अयोग्य नै छ। फुटबलमा समस्याहरू मात्र थुप्रिएको छ, जुन विस्फोटको अवस्थामा पुगिसकेको छ। अब 2083 सालमा एन्फालाई अस्तित्व बचाउने, निलम्बनबाट जोगिने अनि ए डिभिजन लिग सञ्चालन, राष्ट्रिय टिमको प्रदर्शन सुधार जस्ता चुनौतीहरू रहेका छन्।